ल, गुड मर्निङ एभ्रिवान। सुनिरहेको छौ मेरो साउन्ड?
Yes, sir.
ल है त।
Yes, sir.
ल, अब आज हामीले हिजो ठ्याक्कै कहाँसम्म पुगेका थियौँ भने वेभ फेनोमेनालाई हामीले डिस्कसन गरेका थियौँ। आज हामी चाहिँ फेरि फेज डिफरेन्सको बारेमा अलिकति बुझ्ने प्रयत्न गर्छौँ है त। ल, फेज डिफरेन्स के हो भनेर हामी अलिकति बुझ्ने प्रयत्न गर्छौँ। सो ल, यही मैले लेखेँ फेज डिफरेन्सको बारेमा। ओके, ल मैले हिजो के भनेको थिएँ थोरै रिभिजन गर्छु अनि मात्र आइल स्टार्ट है त। ल हेर त, वेभ यसरी प्रोपागेसन भयो, प्रोपागेसन हुने डाइरेक्सन एक्स, प्रोपागेसन हुने डाइरेक्सन एक्स, अनि भाइब्रेसनको डाइरेक्सन के हो त? वाई, भाइब्रेसनको डाइरेक्सन why. अब तिमीलाई यो पार्टिकल याद गर है, यो पार्टिकल एक भन्ने पार्टिकल के हुन्छ? टु एन्ड फ्रो असिलेसन हुन्छ, टु एन्ड फ्रो असिलेसन हुन्छ। एक भन्ने पार्टिकलले वान कम्प्लिट असिलेसन गर्दाखेरि, हेर त, वान कम्प्लिट असिलेसन गर्दाखेरि डिस्टर्बेन्स यहाँनिर पुग्छ। याद गर, हिजोको 9 भन्ने पार्टिकलमा पुग्छ। एक भन्ने पार्टिकल वान कम्प्लिट असिलेसन हुँदा डिस्टर्बेन्स 9 भन्ने पार्टिकलमा पुग्छ। अब यो केसमा अरू डिफ्रेन्ट पार्टिकल्सहरूको पोजिसन के हुन्छ त? अरू डिफ्रेन्ट पार्टिकलको पोजिसन भनेको let's say 2 भन्ने पार्टिकल यहाँ होला, let's say 3 भन्ने पार्टिकल यहाँ होला, let's say 4 भन्ने पार्टिकल यहाँ होला, 5 भन्ने पार्टिकल यहाँ होला, 6 भन्ने पार्टिकल यहाँ होला, 7 यहाँ होला, 8 यहाँ होला, फाइनल्ली 9 भन्ने पार्टिकल यहाँनिर होला, 9 भन्ने पार्टिकल यहाँनिर होला। सो मैले हिजो के भने, पहिला एक भन्ने पार्टिकल भाइब्रेसन हुन्छ, बल्ल अनि 2 भन्ने पार्टिकल भाइब्रेसन हुन्छ, 3 भन्ने पार्टिकल भाइब्रेसन हुन्छ। एक भन्ने पार्टिकलले वान कम्प्लिट असिलेसन टी टाइममा डिस्टर्बेन्स एकदेखि 9 भित्र पुग्छ र यो डिस्टर्बेन्सलाई हामीले यो लेन्थलाई चाहिँ वेभलेन्थ ल्याम्डा भनेर भन्छौँ। त्यस्तो वेभलेन्थभित्र यदि ट्रान्सभर्स वेभ छ भने एउटा क्रेस्ट कन्टेन हुन्छ, एउटा ट्रफ कन्टेन हुन्छ। यदि लङ्गिच्युडनल वेभ छ भने एउटा कम्प्रेसन हुन्छ, एउटा रियरफ्याक्सन हुन्छ। अब वान असिलेसन हिजो लेखेको याद गर, वान असिलेसन बराबर चाहिँ टु पाई एङ्गल अथवा एसएचएम भनेको similar to the circular motion. Circular मोसनमा one complete revolution गर्दा यसले टु पाई एङ्गल कम्प्लिट गर्छ, एसएचएममा नि वान कम्प्लिट ओसिलेसन गर्दा यसले टु पाई एङ्गल कम्प्लिट गर्छ। सो that's why हामीले यहाँनिर टु पाई लेख्छौँ, यहाँनिर पाई लेख्छौँ, यहाँनिर पाई बाई टू लेख्छौँ, यहाँनिर हामी थ्री पाई बाई टू लेख्छौँ, थ्री पाई बाई टू लेख्छौँ, बुझिरहेछौँ। अब यो भनेको अर्थ के हो त? वान भन्दा नाइन भन्ने पार्टिकल, वान भन्दा नाइन भन्ने पार्टिकल एकछिनपट्टि भाइब्रेट हुन्छ, वान भन्दा नाइन भन्ने पार्टिकल एकछिनपछि भाइब्रेसन हुन्छ। टाइमको हिसाबले कति? टी टाइम पछि भाइब्रेसन हुन्छ, टाइमको हिसाबले टी टाइम पछि भाइब्रेसन हुन्छ। तर एङ्गलको डिफरेन्सको हिसाबले कति? टु पाई पछि। वान भन्ने पार्टिकलले टु पाई एङ्गल कम्प्लिट गर्यो, कुरा बुझ है, वान भन्ने पार्टिकलले टु पाई एङ्गल कम्प्लिट गर्यो भने बल्ल नाइन भन्ने पार्टिकल भाइब्रेसन हुन्छ। सो that's why यही एङ्गुलर डिफरेन्सलाई हामी के भन्छौँ? फेज डिफरेन्स भनेर भन्छौँ। त्यही एङ्गुलर डिफरेन्सलाई हामी फेज डिफरेन्स भन्छौँ। सो यो फिजिक्समा प्रपर्टी लेख्दाखेरि हेर त, nine lags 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 behind one by phase angle कति भन्छौँ? टु पाई भनेर भन्छौँ। Nine lags behind, nine lag भनेको पछि, लिड भनेको अगाडि, nine lags behind one by phase angle two pi भनेर भन्छौँ। सो यो टु पाई भयो। अब हामीले मान कुनै एउटा, अब हाम्रो मिडियममा त 9वटा पार्टिकल भन्ने त हुँदैन, सधैँ हुन्छ त? हुँदैन नि। यो त मैले आफ्नो सिम्प्लिसिटीको लागि बुझ्नको लागि लेख्या हो। अब।
के भएको हो? हाम्रो गएको हो कि सरको गएको हो?
ए, म त डराइहालेँ त।
ए, सर गएको फेरि।
मेरो आफ्नो नेट चेक गरिरहेको छु म।
Same as here.
First slide हो नि?
खै हाम्रो त अहिले लेट जोइन भएको हो, सर पढाउँदै हुनुहुन्थ्यो।
फर्स्ट स्लाइड हो, फर्स्ट स्लाइड हो।
त्यो
के अलमल भयो ल। फेरि एकचोटि मैले सुरु गरेँ, ध्यान देऊ। हिजो मैले के गरेका थिएँ, फेरि एकचोटि यसरी हाम्रो यो प्रोपागेसनको डाइरेक्सन एक्स, भाइब्रेसनको डाइरेक्सन why है, बुझ्ने, प्रोपागेसनको डाइरेक्सन एक्स, भाइब्रेसनको डाइरेक्सन why. यहाँनिर हामीले यसरी एउटा चाहिँ वेभ ड्र गरेका थियौँ। यसको मिनिङ के हो भने यो एक भन्ने particle, here are the few particles, अघि नै भनिसकेँ, फेरि एकचोटि मैले सुरु गरेँ। यहाँको एक भन्ने पार्टिकलको पोजिसन, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6, होइन, यहाँ 7, यहाँ 8, यहाँ 9। हिजो मैले 9वटा पार्टिकल ल्याएको थिएँ, यो 9वटा पार्टिकल। अब यहाँदेखि यहाँसम्म जानको लागि टी टाइम लाग्छ। यो डिस्टेन्स भनेको वेभलेन्थ ल्याम्डा, यसले वान कम्प्लिट ओसिलेसन गर्नको लागि पनि टी टाइम लाग्छ र डिस्टर्बेन्स 1बाट 9मा पुग्नको लागि पनि टी टाइम लाग्छ भनेर मैले हिजो भनेको थिएँ। सो यो वान कम्प्लिट ओसिलेसन बराबरको एङ्गल कति त? 2 पाई। वान कम्प्लिट ओसिलेसन बराबरको एङ्गल 2 पाई। सो यहाँनिर हामी 2 पाई लेख्छौँ, यहाँनिर हामी पाई लेख्छौँ, यहाँनिर हामी पाई बाई 2 लेख्छौँ, यहाँनिर हामी 3 पाई बाई 2 लेख्छौँ, राइट? अब अझै एउटा कुरा मैले सम्झाएँ भने पाईको मिनिङ पनि हिजो मैले सम्झाइसकेको छु। हेर त, अब वान कम्प्लिट ओसिलेसन पछि यो पार्टिकल मासतिर जाँदैछ, यो पार्टिकल तल जाँदैछ भन्ने बुझ्नु पर्यो, यो पार्टिकल माथि जाँदैछ भन्ने बुझ्नु पर्यो। सो निलोले अलि देखिँदो रहेनछ है, so I will use another color.
Sir, white.
यसले देखिन्छ कि? हेर त, यहाँ ल हेर यो कलर है। ल हेर, फेरि एकचोटि बुझौँ। फेज डिफरेन्स पाई भनेको वानको मिन पोजिसनबाट डिस्प्लेसमेन्ट माथि छ, अनि यो पार्टिकलको यो जुन 5 भन्ने पार्टिकल छ, यो 5 भन्ने पार्टिकलको डिस्प्लेसमेन्ट चाहिँ मिन पोजिसनबाट कता छ? तलतिर छ। अनि 9 भन्ने पार्टिकल्सको चाहिँ 2 पाई छ। अब यसको मिनिङ के हो त? 1 भन्दा 9 भन्ने पार्टिकल एकछिनपछि भाइब्रेसन हुन्छ। एकछिनपछि, एकछिनपछि भनेको सर्टेन टाइम पछि, एकछिनपछि भने कति पछि त? टी टाइम पछि। मैले के भनेर त यसलाई मैले जुन एकछिन पछि भनेर लेखेँ नि, राम्रोसँग बुझ्ने है। एकछिन पछि भनेको कति त? टी टाइम पछि। So 9 lags behind, 9 lags behind 1 by phase angle, phase angle कति त? 2 पाई। त्यसकारण यो दुईटाको बिचमा 1 र 9 को बिचमा फेज डिफरेन्स कति भयो भन्दा 2 पाई भयो 1 र 9 को बिचमा। सिमिलरली 1 र 5 को बिचमा फेज डिफरेन्स कति भयो त? पाई भयो। अब मैले हेर त, मेरो सिम्प्लिसिटीको लागि मैले 9वटा पार्टिकल लिएँ। जरुरी छैन 9वटा पार्टिकल मात्र लिनुपर्छ भनेर, मैले त यो मेरो सजिलोको लागि गरेँ। मैले भनिहालेँ नि, मिडियममा के हुन्छ? इन्फाइनाइट नम्बर अफ पार्टिकल्स हुन्छ। मेरो बोलीको वेभलेन्थ let's चाहिँ 2 मिटर भए 2 मिटरभित्र कति हुन्छ ल भन? 2 मिटरभित्र त तिमीलाई इन्फाइनाइट नम्बर अफ पार्टिकल्स हुन्छ। सो अब कुनै एउटा पार्टिकल ग्रिन देखिन्छ कि देखिँदैन हेरौँ है त, देखिन्छ। कुनै एउटा पार्टिकल यहाँनिर कतै पी भन्ने पार्टिकल छ, कुनै एउटा पार्टिकल, र यो कति डिस्टेन्स अवे छ भन्दा एक भन्दा पार्टिकल भन्दा डेल एक्स डिस्टेन्स अवे छ। एक भन्दा पी भन्ने पार्टिकल डेल एक्स डिस्टेन्स छ। त्यस भए सो फेज डिफरेन्स बिट्विन, ध्यान दिने है, phase difference between 1 and P particle कति होला त? So now use the unitary method. Unitary method के युज गर र त यहाँनिर तिमीलाई युनिटरी मेथड युज गर्दाखेरि तिमीलाई ल्याम्डा डिस्टेन्समा फेज डिफरेन्स कति हुँदो रहेछ? 2 पाई। सो डेल एक्स डिस्टेन्समा फेज डिफरेन्स कति हुन्छ? 2 pi by lambda del x. यसलाई नै हामी डेल फाइ भनेर भन्छौँ। हेर, 2 pi by lambda del x, यसलाई डेल फाइ भन्छौँ। अब यहाँनिर हामीले यो भनेको 2 पाई बाई ल्याम्डा भन्ने टर्मलाई चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौँ? यसलाई चाहिँ हामी के भन्छौँ? प्रोपागेसन कन्सट्यान्ट। याद गर, प्रोपागेसन कन्सट्यान्ट हामी वेभ इक्वेसनमा केएक्स भन्दा बढी लिन्छौँ, केएक्स लिन्छौँ। सो यो भनेको 1 र पी भन्ने पार्टिकलको बिचमा फेज डिफरेन्स। अब तिमीले यही कुरा टाइमको टर्ममा पनि लेख्न सक्छौ, यही कुरा टाइमको टर्ममा पनि लेख्न सक्छौ, तर जनरली टाइमको टर्ममा चाहिँ हामीलाई क्वेसन्स आउँदैन। जस्तो टी टाइमको डिफरेन्स फेरि 1 र 9 को बिचमा टी टाइमको बिचको फेज डिफरेन्स कति त? 2 पाई। Let's say अब यो डेल टी टाइम पछि भाइब्रेसन हुन्छ, let's say del T time पछि भाइब्रेसन हुन्छ भने अब डेल टी टाइममा कति हुन्छ भने 2 pi by capital T del T, that is also equal to del phi, that is also equal to del phi. So that's why हेर त यो पनि के हो त? फेज डिफरेन्समा हामी युज गर्छौँ, यो पनि हामी फेज डिफरेन्समा युज गर्छौँ र यो पनि हामी फेज डिफरेन्समा युज गर्छौँ। त्यसकारण सिम्पल ल्याङ्ग्वेजमा भन्दा फेज डिफरेन्स के हो त? सिम्पल ल्याङ्ग्वेजमा भन्दा फेज डिफरेन्स भनेको फेरि एकचोटि मैले दोहोऱ्याएँ, एउटा क्वेसन पनि हामी गर्छौँ। मिडियममा सबै पार्टिकल एकैचोटि भाइब्रेसन हुँदैन, एउटा पछि अर्को, अर्को पछि अर्को, भनेपछि एउटाको रेस्पेक्टमा अर्को पार्टिकल कतिको पछि भाइब्रेसन हुन्छ, कति पछि भाइब्रेसन हुन्छ या कति अघि भाइब्रेसन हुन्छ भन्नेलाई फेज डिफरेन्स भन्ने। पछि भयो भने ल्याग भन्ने शब्द युज गर्छौँ, अघि भयो भने लिड भन्ने शब्द युज गर्छौँ, पछि भयो भने ल्याग, अघि भयो भने लिड। अब यो कुरा त हामी वेभ इक्वेसनमा पनि गर्छौँ, फेरि अहिले एकछिनमा फेरि यो कुरा रिपिट हुन्छ। तर अब अघि र पछि भन्ने त के हो त? सिम्पली भाषामा त हामीले टाइमको हिसाबमा हो, तर हामीले वेभ इक्वेसनमा लेख्दाखेरि टाइममा लेख्दैनौँ, एङ्गलमा लेख्छौँ। जहिले पनि बुझ्ने, वेभ इक्वेसनमा लेख्दा हामी एङ्गलमा लेख्छौँ, त्यही एङ्गललाई हामी के भन्छौँ? फेज डिफरेन्स भनेर भन्छौँ। त्यही एङ्गललाई हामी फेज डिफरेन्स भनेर भन्छौँ है त। ल हेर, अब त्यसो भए मैले हाम्रो फेज डिफरेन्सको डिफिनेसन के हो त, त्यो मैले अघि नै भर्खर गराएको यहाँ छँदैछ। हेर त, if the single wave, मैले हिजो पनि भनेको थिएँ, हामी अहिले सिङ्गल वेभको बारेमा कुरा गर्दैछौँ, हामी दुईटा वेभको बारेमा नि कुरा गर्छौँ। थोरै फ्ल्यासब्याकमा गएर पढेको सम्झ त, इन्टरफेरेन्समा के पढ्यो? इन्टरफेरेन्स हुनको लागि दुईटा वेभ सेम डाइरेक्सनमा ट्राभल गरे हुनुपर्छ, दुईटा वेभको बिचमा सेम फ्रिक्वेन्सी हुनुपर्छ र कन्सट्यान्ट फेज डिफरेन्स हुनुपर्छ। दुईटा वेभको बिचमा कन्सट्यान्ट फेज डिफरेन्स हुनुपर्छ मतलब के हो त? दुईटा वेभको बिचमा पनि फेज डिफरेन्स क्यालकुलेट गर्छौँ हामी। कसरी गर्छौँ हामी अहिले होइन, नेक्स्ट क्लासमा मात्र गर्छौँ। तर आज मैले के सिकाएँ त, एउटा सिङ्गल वेभको फेज डिफरेन्सलाई कसरी भन्ने, कसरी प्रनाउन्स गर्ने भनेर मैले सिकाएँ। अब हामीलाई सिम्पली जाँचमा क्वेसन सोध्छ, हेर त, यदि दुईटा पार्टिकलको डाइरेक्सन अफ भाइब्रेसन मिन पोजिसनबाट अपोजिट छ भने they are in phase, they are out of phase भन्दा मैले हिजो पनि भने opposite direction out of phase भन्नुपर्छ है। So if the single wave is propagating through the medium, then the angular difference of their state of vibration is termed as a phase difference. हेर त, एङ्गलको डिफरेन्सलाई नै हामीले फेज डिफरेन्स भनिन्छ है त। हामी एउटा क्वेसन ट्राई गरौँ, ठिक छ? यहाँसम्म एनी क्वेसन्स छैन है। अब यति कुरा बुझिसकेपछि खासै क्वेसन गाह्रो आउँदैन। हुन त क्वेसन मैले लेखेँ नि हुन्थ्यो, तर मैले यहीँबाट ट्राई गरिदिन्छु पक्का है। यहाँ छ जस्तो लाग्छ, हामीले एउटा क्वेसन्स यहाँबाट ट्राई गर्छौँ। ल, अब एउटा क्वेसन हेर है। The distance between two points differs by the phase angle 60 degree, having the wave velocity 360 meter per second and the frequency 600 hertz छ भने त्यो दुईटा पार्टिकलको बिचको डिस्टेन्स कति होला त? भन्न खोजेको के हो त? ल हेर त, यहाँ यो यस्तो छ, वेभ यता गइरहेछ, त्यता वाइ छ, भनेपछि यस्तो छ। अब let's say कुनै पार्टिकल, अलिकति हामी कन्सियस भएर पनि जवाफ दिउँ। हेर त, यो भनेको यहाँनिर बिचमा भए यो पाई बाई टू, यो 90 डिग्री पाई बाई टू, तर यहाँ कति भनेको छ? 60 डिग्री, 90 डिग्रीभन्दा कम छ भनेपछि एउटा कुनै पार्टिकल यहाँनिर छ, पी भन्ने पार्टिकल, के को रेस्पेक्टमा? ओरिजिनको पार्टिकललाई मैले ओ भने, के को रेस्पेक्टमा? ओरिजिनको पार्टिकललाई। अब क्वेसनले के भन्छ भने यो बिचको डिस्टेन्स कति होला त? Del x is equal to what? Del x is equal to what? र क्वेसन के छ भने यो पोइन्टको फेज डिफरेन्स 60 डिग्री छ, 60 डिग्री भनेको कति छ त? पाई बाई थ्री छ, पाई बाई थ्री छ। So distance between two particles कति? ल हेर त कति सजिलो छ। सबभन्दा पहिला के निकाल? वेभलेन्थ निकाल। वेभलेन्थ is equal to कति? भी बाई एफ। अब हाम्रो भेलोसिटी कति छ हेर त, 360 मिटर पर सेकेन्ड छ। अनि वेभलेन्थ कति छ? 600 दिएको छ, शून्य शून्य क्यान्सल। हेर त, यो भनेको थ्री बाई फाइभ आयो, बाह्र तिहाँ छत्तिस, बाह्र पञ्चे साठी, थ्री बाई फाइभ आयो। अब हामीले अघि नै के लेख्यौँ त? हाम्रो दुईटा पोइन्टको बिचको फेज डिफरेन्स भनेको हामीले के लेख्यौँ? 2 pi by lambda del x लेख्यौँ, ठिक छ? 2 pi by lambda del x. सोधेको हामीलाई के हो त? डेल एक्स, पाथ डिफरेन्स अथवा डिस्टेन्सको डिफरेन्स। डिस्टेन्सको डिफरेन्स भनेको कति त? यो भनेको lambda by 2 pi del phi। अब हाम्रो ल्याम्डा कति त? थ्री बाई कति? फाइभ, अनि टु पाई छँदैछ। डेल एक्स भनेको कति त? Pi by 3। So pi pi cancel, 3 3 cancel, that is equal to 1 by 10, that is equal to कति त? 0.1 meter। So किन मिटर हाम्रो सबै एसआई युनिटमा छ, so answer is 0.1 meter। Is that clear? यतिसम्मको क्वेसन चाहिँ गर्न जान्नु पर्यो यो मैले सिकाएको कन्सेप्टबाट। कुरो बुझ्नुभयो? केही गाह्रो छ भने सोध्नुहोस् है। यतिसम्म चाहिँ जान्नु पर्यो, त्यस्तो गाह्रो क्वेसन आउँदैन। अब यही कुरा जान्दै जान्दै गएपछि तिमीहरूलाई हाम्रो सन्तोष सरले अल्टरनेटिङ करेन्ट पढाउनु भयो होला। अल्टरनेटिङ करेन्ट पढाएको अहिले अलिकति फ्ल्यासब्याकमा पनि गएर सम्झे हुन्छ। अल्टरनेटिङ करेन्टमा यदि सर्किटमा इन्डक्टर मात्र छ, इन्डक्टर मात्र छ भने त्यसको एक्रसमा जुन इएमएफ डेभलप हुन्छ त्यो इएमएफले करेन्टलाई लिड गर्छ। कतिले लिड गर्छ? पाई बाई टूले। सुनेको छ नि, 90 डिग्रीले लिड गर्छ भनेर।
Pi by two. Yes sir.
So what does that mean? त्यो त बुझ्नु पऱ्यो नि त, इन्टायरली बेसिक 90 डिग्रीले लिड गर्छ त्यसको मतलब के हो भन्ने बुझ्नु पऱ्यो। अब यही बेसिक सानो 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 कन्सेप्ट हामीले बुझ्दै गएपछि त्यो कुरा पनि बुझिन्छ, त्यो कुरा पनि म एक्सप्लेन गरिदिन्छु है त। ल जाउँ, भयो है, अब म भयो है, नेक्स्टमा जाउँ है त।
Sir. Sir.
अब यति कुरा जानिसकेपछि, फेजसम्मको कुरा जानिसकेपछि अब हामी कहाँ जान्छौँ भने हेर त इक्वेसन।
Sir.
हजुर
सर, त्यो 60 डिग्रीलाई कसरी त्यो डिल गर्नुभयो?
हेर त यहाँ फेरि एकचोटि देखिन्छु। 60 डिग्री भनेको कति त? 60 डिग्री भनेको पाई बाई थ्री। पाई भनेको कति मैले यहाँ लेखाएको छु हेर त, 180 डिभाइडेड बाई 3 हो। पाई भनेको 180। किन मैले यसरी गरेँ भन्दा हाम्रो यो फर्मुलामा तिमीले हेर त, हाम्रो यो फर्मुलामा के छ? हाम्रो यो फर्मुला त यो पाईको टर्ममा छ कि यो पाईलाई रिप्लेस गरेर 180 राख्नु पर्यो, त्यो पनि मिल्यो। यो पाईलाई रिप्लेस गरेर 180 राख्नु पर्यो अथवा कि त 60 डिग्रीलाई चाहिँ पाई बाई थ्री राख्नु पर्यो। कुरा बुझ्यौ?
Yes sir, thank you sir.
ल है, ल अब यति जान्यो है, बिस्तारै बिस्तारै बुझ्ने, तिमीहरूले त्यस्तो हतार गरेर बुझ्नु पर्दैन, एकदम सजिलो छ। ल अब यहाँ अब हामी नेक्स्टमा हेर त, यो अब अलिकति हामी चेन्ज गर्छौँ। अब यति जानिसकेपछि अब तिमीहरूको बुकको फन्डामेन्टल कन्सेप्टतिर जान्छौँ फेरि। अब मैले हिजै भने तिमीहरूले अहिलेसम्म वेभ कतिवटा हुन्छ भनेर जान्यौ, थाहा छ तिमीहरूलाई? तिमीहरूलाई अहिलेसम्म वेभ कतिवटा जान्छौ?
दुईटा।
तिनवटा जानेको छौ। एउटा नन मेकानिकल हुन्छ जसलाई मिडियम चाहिँदैन, अर्को के हुन्छ मेकानिकल जसलाई मिडियम चाहिन्छ, अनि अर्को एउटा मोडर्न फिजिक्समा पढेको वेभ सम्झ de Broglie wave. De Broglie wave याद छ नि? डिब्रगली वेभ। हामीले यो लेभलमा तिमीहरूको पढ्ने यति तिनवटा वेभको बारेमा जान्नु पर्यो। अब डेफिनेटली डिब्रगली वेभको बारेमा त माइकल सरले पढाइसक्नु भएको छ है। अब मैले चाहिँ यो नन मेकानिकल र मेकानिकल वेभको बारेमा केही गफ गर्छु होइन, तिमीहरूले स्क्रिनसट लिने। अब यहाँ अलि एनिमेसन बढी हेर्नुपर्छ, अनि भोलिदेखि त म ब्ल्याङ्क पेजमा पढाइ नै हाल्छु, ढुक्क हौ, फेरि त्यसमा केही गाह्रो छैन। नन मेकानिकल वेभ भनेको के हो त? नन मेकानिकल वेभ भनेको जसलाई मिडियम चाहिँदैन। हेर त, हामीले वेभ अप्टिक्समा पढ्यौँ 12 क्लास 11 क्लासको अप्टिक्सलाई हामी जोमेट्रिकल अप्टिक्स भन्छौँ। खालि जोमेट्री मात्रै हेरेको, लाइट रिफ्लेक्सन भयो, लाइट रिफ्र्याक्सन भयो, डिस्पर्सन भयो, त्यसपछि डिस्पर्सन भयो, एसेट्रा कुराहरू तिमीले हेऱ्यौ। क्रोमेटिक एबिरेसन भन या चाहिँ नि स्कुलमा पढेको टेलिस्कोप सम्झ या माइक्रोस्कोप सम्झ, त्यहाँ खालि रे डायग्राम बनाए मात्र पुग्छ। 12 क्लासमा गएर लाइटलाई वेभ भनेर पढ्यौ। अब लाइटलाई वेभ भनेर पढ्यौ, त्यसमा तिमीहरूले सुरुमा वेभलेट्स भनेको के हो, ह्युजन प्रिन्सिपलबाट स्टार्ट गर्यो, वेभ फ्रन्ट वेभलेट्स हुँदा हुँदा लज अफ रिफ्लेक्सन र लज अफ रिफ्र्याक्सन पनि तिमीले कहाँबाट भेरिफाई गर्यौ भने हेर त वेभ थ्योरी अफ लाइटबाट भेरिफाई गर्यौ हो। अब लाइट भनेको नन मेकानिकल वेभ हो, लाइट भनेको नन मेकानिकल वेभ हो। त्यो भनेको हाम्रो हेर त सनबाट हाम्रो अर्थसम्म चाहिँ नि वेभ आइपुग्छ। के आइपुग्छ? Visible wave, visible light, visible rays आइपुग्छ र त्यसले एनर्जी क्यारी गरेर आउँछ, त्यसले हिट इनर्जी पनि क्यारी गरेर आउँछ। त्यस्तो खाले वेभलाई चाहिँ नन मेकानिकल भनिन्छ, अथवा जसलाई प्रोपागेसन गर्न मिडियम चाहिँदैन। अब नन मेकानिकलमा के हो त? कण्ठै होला सातवटा। एउटा सबभन्दा के हो त? यो एउटा यहाँ हेर त गामा रे छ, त्यसपछि एक्सरे छ, अल्ट्राभायोलेट छ, भिजिबल छ, इन्फ्रारेड छ, माइक्रोवेभ छ, रेडियो वेभ छ। अब यसमध्ये तिमीहरूले धेरै ठाउँमा पढ्यो होला, यसको वेभलेन्थ सबभन्दा मिनिमम हुन्छ, रेडियो वेभको वेभलेन्थ सबभन्दा के हो त? म्याक्सिमम हुन्छ। अब मोडर्न थ्योरी अनुसार हामीले हेर त इलेक्ट्रोम्याग्नेटिक वेभको एनर्जी ई is equal to हामी एचएफ लिन्छौँ अथवा एससी बाई ल्याम्डा लिन्छौँ। त्यही भएर गामाको वेभलेन्थ सबभन्दा कम छ, सो गामा भनेको सबभन्दा एनर्जेटिक रे हो, गामा भनेको एनर्जेटिक रे हो। र यो सबै इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ भ्याकुममा कतिले मुभ हुन्छ भने हेर त लाइटको भेलोसिटीले मुभ हुन्छ, भ्याकुममा लाइटको भेलोसिटीले मुभ हुन्छ। अब तिमीलाई एउटा म्याक्सवेल भन्ने साइन्टिस्ट छ, म्याक्सवेल भन्ने तिमीले सुनेको छ। एउटा म्याक्सवेल भन्नेले के डिराइभ गरेर देखाइदियो भने इलेक्ट्रोम्याग्नेटिक वेभको भ्याकुममा भेलोसिटी यति हुन्छ भनेर डिराइभ गर्यो। अब तिमीले यसमा ठ्याक्कै क्यालकुलेटर छ भने epsilon naught is equal to 8.854 into 10 to the power minus 12 farad per meter, अनि म्यु नट भनेको पर्मिएबिलिटी भ्याकुमको 4 pi into 10 to the power minus 7 henry per meter हालेर तिमीले यहाँनिर C is equal to 1 by root over mu naught epsilon naught गरेर तिमीले क्यालकुलेट गर्यो भने 2.99 into 10 to the power 8 meter per second आउँछ। सो यो इलेक्ट्रोम्याग्नेटिक वेभको भ्याकुममा भेलोसिटी होइन, मिडियम छ भने के हुनु पर्यो? यसको रिलेटिभ पर्मिटिभिटीको भ्यालु सब्स्टिट्युट गर्नु पर्यो, यसलाई रिलेटिभ पर्मिएबिलिटीको भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। तर ढुक्क हौ, यस्तो क्वेसन आउँदैन। खालि क्वेसन के आउँछ यसमा आयो भने तिमीलाई इलेक्ट्रोम्याग्नेटिक वेभको भ्याकुममा भेलोसिटीको फर्मुला के हो भन्यो भने तिमीले यो टर्मलाई सम्झिनु पर्यो, 1 by epsilon naught 1 by mu नटको होल रुट भन्ने सम्झिनु पर्यो। अब यहाँनिर अर्को एउटा तिमीले बुझ्नु पर्यो, इलेक्ट्रोम्याग्नेटिक वेभ सबै के हो त? Transverse in nature. Electromagnetic wave भनेको सबै ट्रान्सभर्स हो। अब क्युरोसिटी जेनेरेट होला फेरि, हेर त पार्टिकल हुँदा पो हिजो हामीले भनेका थियौँ डाइरेक्सन अफ प्रोपागेसन र डाइरेक्सन अफ भाइब्रेसन पर्पेन्डिकुलर हुन्छ भनेर भनेका थियौँ पार्टिकल हुँदाखेरि। अब यसमा के त पर्पेन्डिकुलर त हो? त्यसको लागि म यो पेजमा फेरि ब्याक आउँछु, फेरि मैले एकचोटि एनिमेसन देखाएँ। ल हेर, यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो, राम्रोसँग बुझ। यो इलेक्ट्रोम्याग्नेटिक वेभमा यो प्रोपागेसनको डाइरेक्सन सी हो, सीको डाइरेक्सनमा लाइट हिँडिरहेछ। यो प्रोपागेसनको डाइरेक्सन सी हो, जुन डाइरेक्सनमा लाइट हिँडिरहेछ यो प्रोपागेसनको डाइरेक्सन सी हो। नामै त इलेक्ट्रोम्याग्नेटिक वेभ, यसले के गर्छ? इलेक्ट्रिक फिल्डलाई पनि क्यारी गरेर हिँड्छ, म्याग्नेटिक फिल्डलाई पनि क्यारी गरेर हिँड्छ। बुझ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड के हुन्छ? पर्पेन्डिकुलरली असिलेट हुन्छ। के छ त यहाँ फिगरमा हेर त, यो प्रोपागेसन भनेको यो सीको डाइरेक्सन, अनि यो निलोले रिप्रेजेन्ट गरेको इलेक्ट्रिक फिल्ड, अनि ब्लूले रिप्रेजेन्ट गरेको इलेक्ट्रिक फिल्ड, अनि यसले गरेको चाहिँ म्याग्नेटिक फिल्ड। त्यही भएर इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र प्रोपागेसन तिनटै म्युचुअल्ली पर्पेन्डिकुलर हुन्छ। त्यही भएर इलेक्ट्रोम्याग्नेटिक वेभ फेरि बुझ्ने, यसले इलेक्ट्रिक फिल्डलाई पनि क्यारी गर्छ, यसले म्याग्नेटिक फिल्डलाई पनि क्यारी गर्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैलाई क्यारी गरेर हिँड्छ। हो, यही इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ? एनर्जी क्यारी गर्नको लागि रेस्पोन्सिबल कम्पोनेन्ट हो। र इलेक्ट्रिक फिगर, यो फिगरमा हेर त, इलेक्ट्रिक फिल्ड कुन प्लेनमा भाइब्रेसन भइरहेछ? एक्सवाई प्लेनमा। This is the XY plane. र म्याग्नेटिक फिल्ड कुनमा भाइब्रेसन भइरहेछ? XZ plane. ऊ यहाँ हेर, म्याग्नेटिक फिल्ड XZ प्लेनमा भाइब्रेसन भइरहेछ। सो that's why यसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। तिमीहरूले पोलराइजेसन पढाउनु भयो आर्टिस्टहरूले?
नाही।
यस सर, पढाउनु।
हो, पोलराइजेसनमा तिमीले डाइरेक्सन अफ भाइब्रेसन लिँदा कुन ल्याएको थियो याद छ तिमीलाई? सरले भन्नुभयो कि भएन? ल भन त।
पर्पेन्डिकुलर।
यस, पोलराइजेसनमा हामीले जुन डाइरेक्सन अफ भाइब्रेसन भनेर लाइट वेभको लिन्छौँ त्यसलाई हामी इलेक्ट्रिक फिल्ड मात्र लिन्छौँ, म्याग्नेटिक फिल्ड लिँदैनौँ। किन थाहा छ? कम्पेरिजन इलेक्ट्रिक फिल्डको तुलनामा म्याग्नेटिक फिल्ड चाहिँ एकदमै विक हुन्छ। त्यही भएर लाइट पोलराइजेसन भनेको तिमीहरूले लाइटलाई एउटा स्पेसिफिक डाइरेक्सनमा भाइब्रेसन गर्ने, एउटा स्पेसिफिक प्लेनमा भाइब्रेसन गर्ने हो, यसलाई चाहिँ हामी पोलराइज लाइट भनेर भन्छौँ। त्यो स्पेसिफिक डाइरेक्सन भनेको कुन प्लेनमा भाइब्रेसन गर्ने सबै लाइटको भन्दा इलेक्ट्रिक फिल्ड भेक्टरको ओसिलेसनको डाइरेक्सनमा भाइब्रेसन गर्ने है। अब त्यो पोलराइजेसनमा पनि थोरै जाने होला। फेरि म ब्याक टु गएँ। त्यही भएर हेर त, यसमा के हुन्छ भने इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड तिनटै म्युचुअली पर्पेन्डिकुलर हुन्छ। भनेपछि अब के पोइन्ट सम्झिनु पर्यो त? तिमीहरूले यसलाई हरेक चिजलाई आफ्नो नोट बनाउँदा चाहिँ समराइज गर्ने। जस्तो यो पेजबाट के के सम्झिनु पर्यो? यो पेजबाट तिनवटा कुरा सम्झिनु पर्यो, के पनि छैन। एउटा त भेलोसिटीको फर्मुला यो यति हो। अब मिडियममा खासै आउँदैन, अब मिडियममा आयो भने पनि यति जानिराख्ने साइडमा। अर्को कुरा हेर त, इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र तिनटै म्युचुअली पर्पेन्डिकुलर हुन्छ। चाहियो भने पोलराइजेसन फेनोमेनामा हामीले मात्र इलेक्ट्रिक फिल्डलाई काउन्ट गर्छौँ, म्याग्नेटिक फिल्डलाई हामी काउन्ट गर्दैनौँ। अनि जहिले पनि के हुन्छ? ट्रान्सभर्स नेचर हुन्छ। चाहे तिमीले गामा रे भन, चाहे तिमीले रेडियो वेभ भन, these all are ट्रान्सभर्स इन नेचर है त। ल, अब म नेक्स्ट पेजमा गएँ। अब नेक्स्ट पेजमा त्यसो भए हामी के चाहियो त? मेकानिकल चाहियो। मेकानिकल भनेको के हो त? मेकानिकल भनेको जसलाई मिडियम चाहिन्छ, जस्तो sound wave, wave in string हामीले पढाएको छौँ नि त, त्यो मेकानिकल वेभ हो। मिडियम बिना प्रोपागेसन हुँदैन। सो त्यो कस्तो मिडियम चाहिन्छ? मैले हिजो भनिसकेँ कस्तो मिडियम चाहिन्छ। कस्तो मिडियम चाहिन्छ? इलास्टिक मिडियम चाहिन्छ। याद गर, इलास्टिक किन? भेलोसिटी भनेको root over E by rho. E भनेको के हो त? इलास्टिक फ्याक्टर। रो भनेको तिमीलाई inertial factor. So without elastic medium त वेभ प्रोपागेसन हुँदै हुँदैन, त्यही भएर यसलाई इलास्टिक मिडियम चाहिन्छ। सो that's why यसलाई इलास्टिक वेभ भनेर भनिन्छ। अब हामीलाई हेर त केही सिम्पल डिफ्रेन्सहरू सोध्छ, केही कुराहरू जान्नुपर्छ, सबै चाहिँदैन। अब तिमीहरूले नेमको मोडल बुकमा हेऱ्यौ भने चाहिँ त्यहाँ नाना भाँतीको एकदम धेरै कुराहरू छ, त्यो धेरै कुराहरू सबै जान्नु पर्दैन, हामीलाई केही सिम्पल कुराहरू जाने पुग्छ। सो सबभन्दा पहिला यो क्वेसन त कहिले पनि सोध्दैन। हेर त, यसमा लङ्गिच्युडनल वेभमा के हुन्छ? यो प्रोपागेसनको डाइरेक्सन हिजो पनि भनिसकेँ, अनि यो why direction, तर पार्टिकल्सहरू के हुन्छ? पार्टिकल्सहरू चाहिँ प्यारलल डाइरेक्सनमा भाइब्रेसन हुन्छ। पार्टिकलहरू यसरी भाइब्रेसन हुन्छ, पार्टिकलहरू यसरी भाइब्रेसन हुन्छ, यसलाई हामी लङ्गिच्युडनल भन्छौँ भने अब तिमीलाई यसरी यो एक्स डाइरेक्सन, यो why direction, यसरी पर्पेन्डिकुलरली पार्टिकल यसरी तल माथि तल माथि भाइब्रेसन हुनेलाई ट्रान्सभर्स वेभ भन्छौँ। ट्रान्सभर्स वेभ जहिले पनि के त? क्रेस्ट र ट्रफको फर्ममा मुभ हुन्छ। लङ्गिच्युडनल वेभ कम्प्रेसन र रियरफ्याक्सनको फर्ममा मुभ हुन्छ। यति त तिमीलाई जुन बेला पनि आउँछ, तर यो क्वेसन सोध्दैन। अब सोध्ने क्वेसन्सहरू के हो त? सबभन्दा पहिला के हुन्छ हेर त, ट्रान्सभर्स वेभमा हामीले प्रेसर र डेन्सिटी चेन्ज हुँदैन, लङ्गिच्युडनल वेभमा प्रेसर र डेन्सिटी चेन्ज हुन्छ। यो भन्न खोजेको चिज के हो त? हेर त, ट्रान्सभर्स वेभमा मैले यहाँ भने है, बुझ्छौ बुझेन भने मलाई सोध्ने, पार्टिकल यसरी तल माथि तल माथि भाइब्रेसन हुन्छ। हेर है, मैले के भने, यी पार्टिकल यसरी तल माथि तल माथि भाइब्रेसन हुन्छ, त्यही भएर पार्टिकलको बिचको नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन। के हुन्छ? पार्टिकल यसरी तल माथि तल माथि भाइब्रेसन हुन्छ, यो पार्टिकलको बिचको नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन। पार्टिकलको बिचको नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन। त्यही भएर पार्टिकल नजिक आयो भन्ने नि हुँदैन, टाढा गयो भन्ने नि हुँदैन। त्यही भएर मिडियमको प्रेसर र डेन्सिटी चेन्ज हुँदैन। तर हेर त, कम्प्रेसन भन्ने ठाउँमा के हुन्छ? यो त यसरी भाइब्रेसन हुन्छ, पार्टिकल यसरी नजिकै आउँदाखेरि के हुन्छ? कम्प्रेसन हुन्छ। पार्टिकल टाढा जाँदाखेरि के हुन्छ? रियरफ्याक्सन हुन्छ। त्यसो भए के बुझ्यौ त? त्यस भएर त कम्प्रेसन भन्ने ठाउँमा मैले सर्टमा लेखेँ है, नजिकै आउँदा प्रेसर बढ्छ, डेन्सिटी पनि बढ्छ, प्रेसर बढ्छ, डेन्सिटी पनि बढ्छ, अझै भन्ने हो भने टेम्परेचर पनि बढ्छ है। अनि रियरफ्याक्सन भन्ने ठाउँमा के हुन्छ त? रियरफ्याक्सन भन्ने ठाउँमा पार्टिकल टाढा जान्छन्, प्रेसर घट्छ होइन, डेन्सिटी बढ्छ, अनि के हुन्छ? टेम्परेचर पनि, डेन्सिटी सरी घट्छ, नट बढ्छ। यहाँ हेर, सो यहाँ के हुन्छ? ओहो, इरेजर वेट है। ल, यहाँनिर अब के हुन्छ भने हेर त, यहाँनिर यहाँ यी प्रेसर पनि घट्छ, टेम्परेचर बढ्छ, त्यही भएर प्रेसर डेन्सिटी चाहिँ चेन्ज हुन्छ। फेरि यसको अर्थ यो नबुझ, फेरि कन्फ्युजन धेरै हुन्छ। यसको अर्थ के हो त भने लङ्गिच्युडनल वेभ गइरहेछ भने यो पोइन्टको प्रेसर फ्लक्चुएट हुन्छ, यो पोइन्टको डेन्सिटी फ्लक्चुएट हुन्छ। यो पोइन्टमा कम्प्रेसन आइपुग्दा प्रेसर बढ्छ, डेन्सिटी पनि बढ्छ। यो पोइन्टमा रियरफ्याक्सन आइपुग्दा प्रेसर पनि घट्छ, डेन्सिटी पनि घट्छ। तर ओभरअल सिस्टमको प्रेसर चेन्ज हुन्छ भन्ने होइन भने बुझ। मैले यो रुममा बोलिरहेको छु, बोलेको छु नि त, एयर पार्टिकल त छ, मैले त कति कम्प्रेसन पठाइरहेको छु, कति मेरो बोलीबाट रियरफ्याक्सन गइरहेछ। अब तिमीलाई यदि यो कारणले गर्दा कम्प्रेसनलाई मात्र काउन्ट गर्ने हो भने त यो रुमको प्रेसर बढाइ बढाइ गर्नु पर्यो, रियरफ्याक्सनलाई मात्र काउन्ट गर्ने हो भने यो कम्प्रेसन घटा घटाइ गर्नु पर्यो। तर त्यस्तो भन्न खोजेको होइन। हेर त, यो पोइन्ट के हुन्छ? फ्लक्चुएट हुन्छ। कम्प्रेसन आइपुग्दा प्रेसर बढ्छ, रियरफ्याक्सन आइपुग्दा प्रेसर के हुन्छ? घट्छ। तर कम्प्रेसनमा बढ्छ, रेयरफ्याक्सन आइपुग्दा घट्छ, ओभरअल प्रेसर होल रुमको रिमेन्स कन्सट्यान्ट भन्न खोज्या हो। Is that clear? So यो कुरा याद गर्ने है। अनि जानिहालेको छौँ नेक्स्टमा can be polarize, can not be polarize, light wave can be polarize, sound wave can not be polarize. Transverse वेभलाई polarise गर्न सकिन्छ, लङ्गिच्युडनल वेभलाई पोलराइज गर्न सकिन्न। अनि यहाँनिर व्हाइटले व्हाइटमा अलिकति देखिएन छ, व्हाइट परेछ। हेर त यसमा अन्ली एनर्जी प्रोप्यागेट्स, जहिले पनि हेर त यहाँ हाम्रो जहिले पनि के भन्छौँ हामी साउन्ड वेभमा जहिले पनि एनर्जी मात्र प्रोप्यागेट हुन्छ, अरू प्रोप्यागेट हुँदैन है। अन्ली एनर्जी प्रोप्यागेट्स। यहाँनिर हेर त जुनसुकै वेभमा हेर त एनी वेभ, जुनसुकै वेभमा हामीले भन्ने इनर्जी मात्र। हिजो मैले पढेको फर्स्ट स्लाइडमा तिमीहरूले घरमा गएर लेख्यो पनि होला, हेर त त्यहाँ के भनेको थिएँ, disturbance propagates in the form of energy अथवा energy propagates in the form of disturbance. Wave भनेको के हो त, हामीले मिडियममा कुनै भाइब्रेसन क्रिएट गऱ्यौँ भने थ्रु आउट the medium भाइब्रेसनको propagation हुन्छ, त्यो भनेको के हो त, एनर्जीको प्रोपागेसन हो, अरू केही पनि होइन। भनेपछि जुनसुकै वेभ भए पनि जहिले पनि एनर्जीको प्रोपागेसन। तर अन्त म यो कहिले पनि पढाउँदिनँ, तर इन्ट्रान्समा मात्र पढाउँछु, किन इन्ट्रान्समा यस्ता क्वेसन देखिन्छन्। हेर त यहाँ मैले लेखेको छु, देखेनौ भने हेर त यो एनर्जी हो, यो मोमेन्टम हो, अथवा यहाँ देखेनौ भने यसमा चाहिँ के हुन्छ
सर देखिरहेको छैन।
हेर त इनर्जी एन्ड मैले यहाँ लेखिदिएँ मोमेन्टम, इनर्जी एन्ड मोमेन्टम हेर त बोथ प्रोप्यागेट्स, बोथ प्रोप्यागेट्स। ल हेर यो एउटा कुरा चाहिँ जान्नु पर्यो, इनर्जी एन्ड हेर त इनर्जी एन्ड यहाँनिर लेखेँ है मैले, फेरि गएछ एकछिन पक्का ल स्लाइड सो ओके। ल हेर त यहाँनिर हामीले के जान्नु पर्यो भने ओ my goodness, ल हेर यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने energy and momentum, energy and momentum हेर त बोथ प्रोप्यागेट्स, बोथ प्रोप्यागेट्स। ल अब फेरि तिमीहरूले मलाई क्वेसन सोध्छौ, सर तपाईँले यहाँनिर चाहिँ मात्र एनर्जी लेख्नुभयो, यहाँनिर चाहिँ एउटा मोमेन्टम किन थप्नु पर्यो भनेर भन्छौ। अब यो चाहिँ हाम्रो इन्ट्रान्समा यसै गरी क्वेसन आउँछ, जान्नु पर्यो। अब के भन्न खोज्या त, भन्न खोज्या के हो त भने ट्रान्सभर्स वेभमा के हुन्छ, पार्टिकल यसरी तल माथि भाइब्रेसन हुन्छ, पार्टिकलको बिचमा कोलिजन भयो भन्न पाइँदैन। तर लङ्गिच्युडनल वेभमा के हुन्छ, पार्टिकल यसरी भाइब्रेट हुन्छ, यसरी भाइब्रेट हुँदा पार्टिकलको बिचमा के हुन्छ, कोलिजन हुन्छ। अब तिमीहरूले पढाएको छौ elastic medium, elastic collision, elastic कोलिजनमा के हुन्छ, बोथ इनर्जी र मोमेन्टम कन्जर्भ हुन्छ, बोथ मेकानिकल एनर्जी र मोमेन्टम कन्जर्भ हुन्छ। त्यही भएर हेर त हामीले इनर्जी मात्र होइन, इनर्जी सँगसँगै मोमेन्टम ट्रान्सफर भयो भनेर भन्न पाइन्छ। फेरि एक्जाम्पल दिन्छु, बस र कार ठोक्यो, के हुन्छ, बस मासेसिभ छ, कार सानो छ। बस र कार ठोकिँदाखेरि कुन चाहिँ बढी बिग्रिन्छ, कार बिग्रिन्छ, किनभने बसको मासेसिभ बस भएकोले त्यसले कारलाई बढी एनर्जी ट्रान्सफर गर्छ कम्पेरिजन टु कारले बसलाई दिने एनर्जी। अब फिजिक्सले के भन्छ, bus has a greater momentum, so it transfers greater momentum to the car भन्न पाइन्छ। त्यही भएर यो केसमा चाहिँ हामीले मोमेन्टम र एनर्जी भन्छौँ। फेरि मैले एकचोटि बुझाएँ है, किन त ट्रान्सभर्स वेभमा के हुन्छ, पार्टिकल यसरी तल माथि तल माथि तल माथि भाइब्रेसन हुन्छ, नो कोलिजन सक्यो, त्यहाँ त हामीले इनर्जी भन्ने बित्तिकै काम सक्यो, किनभने सबै खाले वेभमा मात्र इनर्जीको चाहिँ प्रोपागेसन हुन्छ। तर हामीले लङ्गिच्युडमा एउटा एडिसनल कुरा थप्छौँ, के थप्छौँ त, मोमेन्टम पनि थप्छौँ। किन, पार्टिकल यसरी हेर त, प्रोपागेसनको डाइरेक्सन यो, प्रोपागेसनको डाइरेक्सन यो, पार्टिकल यसरी टु एन्ड फ्रो भाइब्रेसन हुँदा पार्टिकलको बिचमा कोलिजन हुन्छ। कोलिजन भनेको it is equivalent to elastic collision, किन we are talking about the elastic medium. त्यही भएर यसमा चाहिँ नि बोथ एनर्जी र मोमेन्टम कन्जर्भ हुन्छ। That's why एउटा पार्टिकलले अर्को पार्टिकललाई इनर्जी ट्रान्सफर गर्यो, एउटा पार्टिकलले अर्को पार्टिकललाई मोमेन्टम ट्रान्सफर गर्यो भनेर भन्न पाइन्छ है त। ल नेक्स्टमा हेर त, म यो नदेखेको लेखाइदिन्छु है, don't worry. यसमा सियर मोडुलस मात्र रेस्पोन्सिबल हुन्छ, त्यही भएर हामीले फर्मुला लेख्दा के
सर एकचोटि ब्याक स्लाइड गरिदिनु न।
ओके ल हेर, ल ब्याक स्लाइड भन है। अब यो एनिमेसन सकेपछि त खर्र हामी लेखेर पढ्छौँ। एउटा उसमा स्टेसनरी वेबमा मलाई अलिक बढी बुझाउनु है, हामी त्यसमा हेर्छौँ।
Thank you sir. भयो।
ल हेर नेक्स्टमा यसमा चाहिँ हामीले के भनेको थियौँ हेर त, भेलोसिटी, मेकानिकल वेभको भेलोसिटीको formula root over E by rho, ठिक। अब ई भनेको के हुन सक्छ? ई भनेको यङ्स मोडुलस हुन सक्छ, ई भनेको बल्क मोडुलस हुन सक्छ, ई भनेको हिजो पनि लेखेका थिएँ मोडुलस अफ इलास्टिसिटी तिमीलाई इटा पनि हुन सक्छ, मोडुलस अफ इलास्टिसिटी तिमीलाई इटा पनि हुन सक्छ। त्यही भएर यहाँ चाहिँ हामी सियर मोडुलस लिन्छौँ, यहाँ चाहिँ हामी के लिन्छौँ? बल्क मोडुलस है। यो लेखेको मैले के लेखेको भने यहाँ लेखेँ है, यो भनेको bulk modulus, modulus of elasticity, of elasticity। हेर त ई, यसलाई हामीले बी भन्छौँ, is responsible to propagate लिएर। त्यही भएर यहाँनिर हामी बल्क मोडुलस लिन्छौँ। अब किन त? यो त तिमीहरूले न्युटन्स फर्मुला र ल्याप्लेस करेक्सनमा नि जानिसकेका छ। लङ्गिच्युडनल वेभ प्रोपागेट हुँदा के हुन्छ भन त? हेर त, अघि नै भने प्रेसर चेन्ज हुन्छ, भोलम चेन्ज हुन्छ। कम्प्रेसनमा के हुन्छ? प्रेसर बढ्छ, भोलम घट्छ। रियरफ्र्याक्सनमा के हुन्छ? भोलम बढ्छ, प्रेसर घट्छ। अब भोलम चेन्ज इन भोलमलाई एड्रेस गर्ने इलास्टिसिटी भनेको के हो त? Volume stress divided by volume strain हो। त्यो भनेको चाहिँ volume stress divided by volume strain हो। त्यही भएर यसमा हामीले बल्क मोडुलस अफ इलास्टिसिटी लियौँ। अब त्यसपछि यहाँनिर के लियौँ त? यहाँनिर हामीले सियर मोडुलस लियौँ। किन सियर मोडुलस लियौँ हेर त, ल यति नै बुझ्छौ। यो पेपर छ, यो पेपर छ, यो पेपरलाई मैले यहाँनिर एउटा यतातिर चाहिँ प्रेसर गरेँ, यहाँबाट मैले गरेँ भने यहाँनिर हेर त एउटा क्रेस्ट बन्यो कि बनेन? ल हेर, आफै हेर, यी एउटा क्रेस्ट बन्यो। यी यहाँनिर मैले यसरी पुस गर्ने बित्तिकै के भयो? क्रेस्ट बन्यो कि बनेन? यसरी पुस गर्ने बित्तिकै हो। भनेपछि यहाँनिर हामीले लिने भनेको के रहेछ त? Tangential force, tangential force. त्यो ट्यान्जेन्सियल फोर्सले के गर्छ हेर त, क्रेस्ट पनि बनाउँछ, ट्रफ पनि बनाउँछ। ट्यान्जेन्सियल फोर्स भनेको के हो त? Tangential stress divided by tangential strain, shear stress divided by shear strain हो। त्यही भएर यहाँ चाहिँ हामीले इटा लिएको हो। कुरा बुझ्यौ नि? अब नेक्स्टमा हेर त, लङ्गिच्युडनल ट्रान्सभर्स वेभ कहाँबाट पास हुन्छ? मात्र सलिडबाट पास हुन्छ। ट्रान्सभर्स वेभ कहाँबाट पास हुन्छ? मात्र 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 सलिडबाट पास हुन्छ। किन होला? सियर मोडुलस भने केमा डिफाइन गर्न पाइन्छ? सलिडमा मात्र। रिजिडिटी भन्ने चिज केमा हुन्छ? सलिडमा मात्र, अरूमा डिफाइन गर्न पाइँदैन। तर it can pass through है, मैले के लेखेको छु यहाँनिर हेर त, can pass through, can pass through, can pass through solid, liquid and gas all है। अब बुझिहालेका छौ, बल्क मोडुलस अफ इलास्टिसिटी केमा डिफाइन गर्न पाइन्छ? सलिडमा पनि डिफाइन गर्न पाइन्छ, लिक्विडमा पनि डिफाइन गर्न पाइन्छ, ग्यासमा पनि डिफाइन गर्न पाइन्छ। भोलम चेन्ज होइन, volume stress, volume strain, solid, liquid, ग्यासमा सबैमा डिफाइन गर्न पाइन्छ। सो that's why यो चाहिँ नि हामीले तिनटैमा। अब इक्जाम्पल त साउन्ड हिजो पनि लेखेँ हेर त, साउन्ड वेभ स्टिलबाट प्रोपागेसन हुन्छ, I mean सलिडबाट प्रोपागेसन हुन्छ, साउन्ड वेभ वाटरबाट प्रोपागेसन हुन्छ, I mean sound wave लिक्विडबाट propagation हुन्छ। अब साउन्ड वेभ एयरबाट, अक्सिजनबाट, जुनसुकै ग्यासबाट पास हुन्छ। त्यही भएर यसमा, त्यही भएर it can passes through solid only, it can passes through solid, liquid and gas all. कुरा बुझ्यौ? तर यति भन्दा भन्दै तिमीले यहाँ एउटा कुरा फेरि बुझ्नु पर्यो। सरले सलिड मात्र पास भन्नुभएको छ, हामीले त यस्तो कुरा देख्यौँ हेर त, वाटर रिपल। तिमीले पानीमा ढुङ्गा हिर्कायो, पानीमा ढुङ्गा हिर्कायो भने के हुन्छ? रिपल, रिपल फर्मेसन हुन्छ। अब रिपल भने के हो त? हेर त, पानीको लहर माथि उठ्यो, फेरि बस्यो, उठ्यो, बस्यो, तर प्रोपागेसन त यो एलोङ the water surface हो। भनेपछि त्यो त ट्रान्सभर्स वेभ हो। Water ripple is the example of the transverse wave. त्यसो भए water ripple is the example of the transverse wave. त्यसो भए लिक्विडसँग त रिजिडिटी हुँदैन, मैले अघि नै भनिसकेँ। त्यसो भए यसमा के चिजले काम गर्छ भन्दा सर्फेस टेन्सनले। हेर त, तिमीले पढेकै छौ, सर्फेस टेन्सन भनेको के हो? लिक्विडको यस्तो एउटा प्रपर्टिज, इनहेरिएन्ट प्रपर्टिज, इनहेरिएन्ट भनेको बाई बर्थ प्रपर्टिज, जसले के गर्छ? Always try to occupy the minimum surface area. त्यही भएर तिमीलाई हेर त, रेन ड्रप अथवा लिक्विड ड्रप के हुन्छ? स्फेरिकल सेप हुन्छ। किन भन्दा गिभन भोलममा सबभन्दा सानो एरिया भनेको के को एरिया हुन्छ? सबभन्दा सानो एरिया भनेको गिभन भोल्युममा स्फेयरको एरिया सबभन्दा सानो हुन्छ। बुझेनौ भने तिमीले एउटा माटोको डल्लो लिऊ, त्यसलाई के बनाऊ, त्यसलाई तिमीले एउटा क्युब बनाऊ, क्युबाइड बनाऊ, पिरामिड बनाऊ, सिलिन्डर बनाऊ, स्फेयर बनाऊ, स्फेयरको सर्फेस एरिया सबभन्दा सानो हुन्छ। त्यही भएर हेर त, वाटर रिपल उठ्यो, उठ्यो भने के हो त? सर्फेस एरिया बढ्यो र ब्याक टु प्लेन एरियामा कन्भर्ट गर्ने चिज भनेको सर्फेस टेन्सन हो। वाटर रिपल बन्यो, के बन्यो? सर्फेस एरिया बढ्यो कि बढेन? पहिला त वाटर प्लेन थियो, रिपल बन्यो, सर्फेस एरिया बढ्यो, भनेपछि त्यो बढेको सर्फेस एरियालाई ब्याक टु प्लेन एरियामा कन्भर्ट गर्ने चिजलाई चाहिँ हामी के भन्छौँ? सर्फेस टेन्सन प्रपर्टिजले काम गर्यो भन्छौँ। त्यही भएर यहाँनिर जान्नु पर्यो, हेर त, surface tension of a liquid is responsible for this. Surface tension of liquid is responsible for this. Is that clear? बुझ्नुभयो आज क्लास? ल भन त नानी बाबुहरू, बुझ्या छौ यति?
Yes, sir. Yes, sir.
अब आजको भयो है, आजको चाहिँ बेसिक।
Yes, sir.
अब भोलिदेखि बल्ल वेभ इक्वेसन पढ्छौँ, दुई चारवटा क्वेसन गर्छौँ। अनि अब भोलि एउटा वेभ इक्वेसन बुझिसकेपछि वेभ इक्वेसनलाई कसरी लेखिन्छ, वेभ इक्वेसनलाई किन यसरी लेखेको भन्ने कुरा बुझिसकेपछि भोलिदेखिको क्लास चाहिँ रिलेटिभली सजिलो हुन्छ। ल सो मैले आज चाहिँ यतिमै एन्ड गरेँ है, आज मैले यतिमै एन्ड गरेँ। अब बाँकी चाहिँ हामी to be continue next class, भोलि क्लास।
Bye, sir.
बुझ्नुभयो नि? ल आजलाई मैले यति छोडी, will continue in next class है त। ल have a good day, bye bye.
Bye bye, sir. Have a good day.
Thank you, sir. Bye bye, sir.